चाहिँ रह्यो साग, रायो सागको इस्कुसको गरेर। सो हाम्रो चाहिँ तरकारी रेडी भयो साथीहरू। बाई गरिदिनु बुढो, यता फर्केर हो। So hey, good morning and sewa. Welcome and welcome back to my channel and another video. So this is me Nandu Khaling Bahing हैन। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामको छौँ अहिलेसम्म चाहिँ भन्नुपर्छ। सो लङ टाइम आफ्टर फेरि सो आज पनि मैले छोटो भिडियो लिएर चाहिँ हजुरहरूसम्म आइसकेकी छु। आज पनि त्यस्तै नै। सो हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो हाइलाइट र थम्बनेल्स देखेर नै के को विषयमा भिडियो लिएर आएको छु भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला। सो आज पनि त्यस्तै हो, त्यही विषयमा भिडियो रहेको छ। आज पनि कुकको विषयमा भिडियो रहेको छ। आज पनि त्यस्तै नै मैले चाहिँ अन्डा करीको तरकारी पकाउने विषयमा चाहिँ भिडियो लिएर आएको छु। सो सबैजना हजुरहरूले चाहिँ माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। के कस्तो लाग्छ हजुरलाई, यदि राम्रो लाग्छ भने के कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नु होला। सो साथीहरू let's see, आज म स्टार्ट गर्छु होइन। अनि मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ अब मैले सबै रेडी बनाइसकेको छु अन्डा करीको लागि, अन्डा र आलुको करी बनाउनुलाई। सो let's see. So मैले चाहिँ यहाँ आलु र अन्डा सबै उयो रेडी गरिसकेको, छेलिसकेको छु। अनि यो टमाटर रह्यो है, अनि यो चाहिँ प्याज र यो के भन्छ यो लसुन र अदुवाको पेस्ट भइगयो, हजुरहरूले हेरिसक्नुभयो। यो प्याज भयो। अनि म चाहिँ यो अन्डालाई अब तेलमा फ्राई गर्छु। अनि टमाटर मैले मेरो चाहिँ यहाँ तेल खरिसकेको छ। अनि सधैँ चाहिँ मैले पनि आज पनि फेरि चुल्हालाई चाहिँ भुइँमा नै ल्याएर भुइँमा नै झारेर पकाइरहेको छु होइन। सो अब म स्टार्ट गर्छु साथीहरू, किनकि तेल धेरै नै खरिसकेको छ। सो अब अन्डालाई चाहिँ मैले यस्तो गर्नुपर्छ तेलमा फ्राई गर्नुलाई होइन। सो मेरो चाहिँ अब तेल खरिसक्यो, मैले चाहिँ अन्डालाई फ्राई गर्छु। बट मेरो एउटा अन्डा चाहिँ फुट्यो हौ, हालिसकेँ मैले, निकाल्ने हो। यो रह्यो अदुवा र लसुनको पेस्ट। हाल्छु यति नै हो। अनि टमाटर, म अरू मसला केही पनि युज गर्दिनँ है। म यसलाई थिच्नु टमाटर पाक्न लाउनु पर्यो। मेरो टमाटर यतिको पाक्यो है साथीहरू। यहाँ आलु मुछिसकेको छु, आलु मुछिसकेको छु। अब मैले आलु हाल्छु यसमा। यता हुनुहुन्छ आज चाहिँ मेरो बुढोले मलाई हेल्प गर्दै हुनुहुन्छ तरकारी केलाउनु, साग केलाउँदै हुनुहुन्छ उहाँ चाहिँ होइन। हेलो बुढो भनिदिनु न, हेलो भनिदिनु न हौ बुढो। छ्या हेलो हेलो। कस्तो राम्रो कलर दियो है टमाटर र ग्रेभी आलु। अब यसमा रस हाल्ने हो। यता चाहिँ हुनुहुन्छ मेरो बुढो, साग केलाउँदैछौँ हामी दुईजना भएर। म चाहिँ यता पकाउँदैछु, मेरो बुढो यता साग केलाउँदै हुनुहुन्छ। मजाले केलाउने बुढो, सागको टक्क छेउमा राखेर कम गम खानुपर्छ क्या यसरी होइन। खानु त मिठो मिठो चाहिन्छ नि त तपाईँलाई पनि, काम गर्नु पो अल्छी लाग्छ। अनि मलाई चाहिँ टक्क मेरो बुढोले चाहिँ होइन एउटा टेबल गिफ्ट गर्नुभएको छ। हिजो अस्तिसम्म थिएन हाम्रो टेबल, मेरो बुढोले चाहिँ मलाई टेबल पनि बनाएर ल्याइदिनु भएको छ होइन। अनि मलाई चाहिँ टक्क यो टेबलको एकदम खाँचो छ क्या अहिले चाहिँ। अनि यस्तै छ हाम्रो कोठाको डेकोरेसन चाहिँ खासै राम्रो छैन, यस्तै नै हो। अनि सो मलाई एकदम यो टेबलको चाहिँ खाँचो थियो, बट मेरो बुढोले ल्याइदिनु भयो। Thank you so much. बोल्नु न त हौ, धन्यवाद भन्नु न। अच्छा भोक लागेछ? त्यो त एक बिहान एक ग्लास सातु खाएको चाहिँ कहाँ गयो हौ?
बाफ्रे। सो अब चाहिँ हामी साग केलाउँदैछौँ। साग पनि हामीले भुटेर टक्क खानुपर्ने हुन्छ है।
जब म गेम खेल्दिनँ नखेलेको दिन चाहिँ भोक लाग्छ के हो?
तपाईँ त्यस्तो उल्टो मान्छे हुनुहुन्छ नि त।
गेम खेल्दा फेरि भोक लाग्दैन त।
सो अब हाम्रो चाहिँ यहाँ तरकारी पनि हेर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ बोलेर मात्र पनि भएन, यहाँ हेर्नु पर्यो। अब मैले यसमा पानी हालेँ। अब चाहिँ मेरो तरकारी पनि उम्ल्यो साथीहरू है। अब म अन्डालाई चाहिँ मैले यसरी दुई भाग बनाएको छु। दुई भाग अन्डालाई चाहिँ अब यसरी डाल्छु। पानी कम हुन्छ कि ठिकै हुन्छ बुढो? आमामा दुईजनालाई अन्डा कति धेरै है। मैले चारवटा उसिनेको थिएँ दुई दुईवटाको दरले, तर म चाहिँ दुई दुईवटा चाहिँ खाइसक्दिनँ, मेरो बुढोलाई दिन्छु। नुन चाख्नु त बुढो, ए नुन चाख्नु न हो, मैले थपेको थिएँ क्या। मैले चाहिँ अब यो तरकारी यसमा सार्नुपर्ने हुन्छ, किनकि मैले अब
कति बज्यो है?
यसमा माझेर चाहिँ साग भुट्नुपर्ने हुन्छ नि त। यसको आफूलाई नै खाउँ खाउँ भइरहेछ क्या। यस्तो राम्रो क्यामेराको भन्दा ओरिजिनल राम्रो कलर आएको छ मेरो तरकारी त साँच्ची होला। अब यहाँ साग पखालेर हामी साग भुट्छौँ। मैले कराई मस्काइसकेँ, सागको लागि रेडी भइसक्यो। म यसमा जिरा पड्काउँछु। लसुन भइगयो, लसुनको पेस्ट। अब यसलाई साग डाल्छु यसमा।
त्यो कहाँबाट ल्याएको यस्तो छ अलिअलि।
साग खोइ मनिषालाई साग अब पाक्नु पाक्नु लाग्यो। सो फाइनली गाइज अब चाहिँ हाम्रो खाना रेडी भइसक्यो। मोबाइल अफ गर्नु न। अब यो चाहिँ रह्यो साग, रायो साग र इस्कुसको मन्टाको साग रह्यो होइन हाम्रो खाना। यो चाहिँ यो बुढोको भाग अलिक धेरै छ, यो मेरो भाग। अनि अन्डा करी आजको हाम्रो स्पेसल भिडियो चाहिँ यही आलु र अन्डा करीको विषयमा हो होइन। भिडियो बनाएको एकदम टेस्टी टेस्टी भयो जस्तो छ। टेस्ट गर्नु त बुढो, टेस्ट गर्नु त। नुन लागेको छ मिठो? ल स्टार्ट गर्नु ल। ल सो अब हामी चाहिँ खाना खान्छौँ है साथीहरू। आहा एकदम मिठो मिठो भयो जस्तो छ, खानु त। सो अब मेरो बुढो चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ खाना। तपाईँको बसाइ चाहिँ मरद छ क्या बुढो? यहाँ मही पनि छ हाम्रो त साँच्ची। अचार खाने के मिठो रहेछ? हँ? सो अब मेरो बुढो चाहिँ खाँदै हुनुहुन्छ, अब म पनि खान्छु अन्डा करी र साग प्लस मही पनि छ, मही पनि छ। सो हजुरहरूले देखिसक्नुभयो आजको हाम्रो खानकी चाहिँ यस्तै नै रहेको छ होइन, अन्डा करीको तरकारी स्पेसल्ली त्यही विषय मैले चाहिँ भिडियो लिएर आएको थिएँ। सो मेरो बुढो चाहिँ यहाँ खाँदै हुनुहुन्छ। अब हामी चाहिँ फटाफट खाना खान्छौँ है। अब मोबाइल कहाँ राख्नु बुढो? मोबाइल राख्ने ठाउँै छैन हौ साथीहरू, गाह्रो छ। हामी चाहिँ अब खाना खानलाई बुढोले त अब खाइसक्नुभयो खाना होइन। अब म चाहिँ स्टार्ट गर्छु। यो चाहिँ छ अन्डा करी। भात साथी हो क्या भात भयो। आज चाहिँ मलाई कहाँ 5 स्टार होटल गएर खाएको जस्तो फिल भइरहेछ। त्यही भएर पनि कति ठुलो गर्नु भएको हो।
है साथीहरू, खाना चाहिँ आज अचार। मेरो बुढाको चाहिँ एकदम एउटा ब्याड हेबिट चाहिँ के छ भने खाना खानु जहिले मोबाइल हेर्न बानी छ हो। म त कति नहेर्नु न, बुढाबुढी गफ गर्दै खाम अनि पो भात खाएको पनि उयो हुन्छ भन्छु, कहिल्यै सुन्दिनँ। म चाहिँ आज नुहाउनु पर्नेछ, सो तेल लगाइरहेको छु कपालमा चाहिँ एकदम लपक्कै भइरहेछ। म बोलेको पनि सुनिँदैन हो तपाईँको मोबाइलले त, एकदम नराम्रो बानी, राम्रो कि नराम्रो बानी हो साथीहरू होइन। एकदम अब खाना खाँदा मोबाइल हेर्ने बानी छ, मलाई के खानु ओ तरकारी छ। के गरेको के गरेको नखाने कि म धेर भइसक्यो खाना, यो म ठिक छ। सबै टिप्नु है, मलाई सबै टिप्नु है। सो साथीहरू अब चाहिँ हामीले खाना खाइसक्यौँ अनि म चाहिँ यहाँ छु अनि मेरो बुढो चाहिँ यता हुनुहुन्छ, हजुरलाई देख्नुभयो होला। उहाँहरू चाहिँ अब 10 बजीदेखि ड्युटी छ होइन। सो हामीले खाना खाइसक्यौँ। अब म चाहिँ हेर मेरो काम एकदमै धेरै छ साथीहरू है। अब बुढोको चाहिँ ड्युटी छ 10 बजीदेखि 2 बजीसम्म। अब म चाहिँ खानासाना खायौँ, अब भाँडासाँडा मस्काउने, सरसफाइ गर्ने, कोठा अब पुछ्नुपर्ने हुन्छ, किनकि मैले चाहिँ अब यता भुइँमा झारेर खाना पकाएको सबै तेल उछिएर चिप्लै चिल्लै भएको छ होइन। सो त्यही हो, let's see. आज चाहिँ हलेसीमा एकदम धेरै घाम लागेको छ हौ साथीहरू है, यस्तो घाम लागेको छ। अनि म चाहिँ यहाँ गर्मीमा पाक्नु लागिसकेँ। अब त्यही हो, भाँडासाँडा मस्काउने, बुढो पनि जानुभयो ड्युटी। बाई गर्नु बुढो, बाई बाई। तपाईँको त मुख बोल्दैन, मुख बोल्दैन। मेरो बुढो त यस्तै हो, जहिले हातमा चाहिँ।
Bye guys, bye bye.
अच्छा कमेडी नगर्ने, खुसको क्या भन्ला है मान्छेले बाहिर। बुढो चाहिँ ड्युटी जानु लाग्नु भएको छ, एकदमै बुट कसिराख्नु भएको छ, गाह्रो छ हौ पुलिसलाई पनि यस्तो गर्मीमा यस्तो बुट लगाएर हिँड्नुपर्छ है, कति खुट्टा पोल्छ। यस्तो जानुभयो बुढो ड्युटी है, अर्को भाइ बहिनी आउनु भएछ। सो अब त्यही हो साथीहरू है, अब म चाहिँ त्यही हो, बुढो पनि ड्युटी जानुभयो, अब म पनि भाँडासाँडा मस्काउँछु, कोठाहरू सफा गर्छु अनि नुहाउनु पर्ने हुन्छ। अनि तेल एकदमै तोरीको तेल लगाइरहेको छु कपालमा चाहिँ साथीहरू। अनि सो यदि हजुरहरूले चाहिँ फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने एकदम सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नु होला। हजुरलाई कस्तो लाग्छ मेरो भिडियो, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला है साथीहरू। अनि यदि त्यही हो, so thank you so much for watching my video है। So have a good day, bye bye, take care all of you guys, bye bye.